नमस्कार, यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा हृदयदेखि नै स्वागत गर्न चाहन्छु। आज म यहाँहरू समक्ष एउटा कविता लिएर आएको छु। कस्तो लाग्छ प्रतिक्रिया दिन नभुल्नुहोला। साथै मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। मेरो कविताको शीर्षक छ उसको लास। ऊ फर्किन सकेन आफ्नो देश, तर उसको लास फर्किएको छ। ऊ फर्किन सकेन आफ्नो देश, तर उसको लास फर्किएको छ काठको बाकसमा। सपना बुन्दै उज्जवल भविष्यको, दायित्व बोध गर्दै सन्ततिको, रहर र कहरको चेपुवामा चेपिँदै। सपना बुन्दै उज्जवल भविष्यको, दायित्व बोध गर्दै सन्ततिको, रहर र कहरको चेपुवामा चेपिँदै, केही गर्ने आशा पाल्दै त्यो विदेशी भूमिमा जीवन र जवानी सार्दा सार्दै, केही गर्ने आशा पाल्दै त्यो विदेशी भूमिमा जीवन र जवानी सार्दा सार्दै ऊ फर्किन सकेन आफ्नो देश, तर उसको लास फर्किएको छ काठको बाकसमा। बाबा आमाको ओठको हाँसो, पुर्खाको त्यो नासो फर्काउने आँट थियो उसमा। बाबा आमाको ओठको हाँसो, पुर्खाको त्यो नासो फर्काउने आँट थियो उसमा। बहिनीले तिहारमा ओखरसँग बाधा अड्चन फोरी यमराजको बाटो छेक्दै सप्तरङ्गी टीका लाउने धोको थियो उसमा। बहिनीले तिहारमा ओखरसँग बाधा अड्चन फोरी यमराजको बाटो छेक्दै सप्तरङ्गी टीका लाउने धोको थियो उसमा। प्रियतमाको हात समाई छोराछोरी काँध चढाई पाखा पखेरुमा रम्ने धोको थियो उसमा। तर त्यो विदेशी भूमिमा रगत पसिना सार्दा सार्दै ऊ फर्किन सकेन आफ्नो देश। तर त्यो विदेशी भूमिमा रगत पसिना सार्दा सार्दै ऊ फर्किन सकेन आफ्नो देश, तर उसको लास फर्किएको छ काठको बाकसमा। तर उसको लास फर्किएको छ काठको बाकसमा। जीवन गराई र भोगाई समय र परिस्थिति, जीवन गराई र भोगाई समय र परिस्थिति, बाध्यता वा रहर, परिवार वा समाज, देश र राजनीति, दोष कसको छ र यहाँ? जीवन गराई र भोगाई समय र परिस्थिति, बाध्यता वा रहर, परिवार वा समाज, देश र राजनीति, दोष कसको छ र यहाँ? त्यो विदेशी भूमिमा आफैलाई बेच्दा बेच्दै, त्यो विदेशी भूमिमा आफैलाई बेच्दा बेच्दै ऊ फर्किन सकेन आफ्नो देश, तर उसको लास फर्किएको छ काठको बाकसमा। ऊ फर्किन सकेन आफ्नो देश, तर उसको लास फर्किएको छ काठको बाकसमा। हवस् त, मेरो कविता यहीँ समाप्त हुन्छ। तपाईँहरूलाई मेरो कविता कस्तो लाग्छ सुनेर प्रतिक्रिया दिनुहोला। धेरै धेरै धन्यवाद।